तपाईँले मलाई पनि मुर्रा भैँसी नै सम्झिनु भयो कि के हो त? ओठ निचर्दा दुध आउँछ भन्नुहुन्छ, तपाईँको त के पनि निचर्नु पर्दैन, मुखबाट जे पनि आउने रहेछ। हेर्नुहोस्, यो देशमा जब कोहीले शिक्षाको कुरा गर्छन्, जसले स्वास्थ्यको कुरा गर्छन्, यो देशमा जसले युवाहरूलाई रोजगारी दिने कुरा गर्छन्, जसले गरिबी हटाउने कुरा गर्छन्, त्यस्ता व्यक्तिहरूलाई आलाकासा भनिन्छ, राजनीति गर्न नजानेको भनिन्छ। तर यो देशमा जसले महाकाली बेचेको छ, यो देशमा जसले देश लुटेको छ, युवाहरूलाई विदेशमा बेचेको छ, त्यस्तालाई हामी वरिष्ठ नेता भनेर सम्बोधन गर्छौँ र 100 केजीको माला चढाउन जान्छौँ। ती त्यस्ता वरिष्ठ नेता भनिनेहरूले चुनावमा पनि भनेका थिए, हामी जनताको हक हितको लागि काम गर्छौँ, हामी महँगी हटाउँछौँ, महँगी कम गर्छौँ। म प्रश्न गर्न चाहन्छु, आज 100 रुपियाँमा पेट्रोल के तिनका काकाले बेचेका छन्? आज 1000 रुपियाँमा ग्यास सिलिन्डर तिनका फुफूले बेचेका छन्? म प्रश्न गर्न चाहन्छु। हेर्नुहोस्, हाम्रो देशमा समस्या नै समस्या छ। अझ धादिङमा हेर्ने हो भने यति धेरै समस्या छ, त्यो समस्याहरूलाई हामीले कन्टिन्युसली झेल्दै आएका छौँ। धादिङमा भएका समस्याहरू, उद्योग धन्दाले प्रदूषण गरेको छ, खानीले धेरै मान्छेहरूलाई समस्या पारेको छ। यी यस्ता कुराहरूको विरुद्धमा, नकारात्मक कुराहरूको विरुद्धमा, अनैतिक अवैधानिक कुराहरूको विरुद्धमा आवाज उठाउनको लागि हामी ठाउँ ठाउँमा पुगेका छौँ। र यो हुँदै गर्दाखेरि हाम्रो देशमा सम्भावनाहरू के के छन् त? टुरिज्ममा सम्भावना छ, त्यसपछि ग्रिन हाइड्रोजनको कुराहरू चलिरहेका छन्, हाइड्रो पावरमा हाम्रो देश एकदमै सम्भावना बोकेको छ। यी यस्ता कुराहरूमा हाम्रो आँखा जान सकेको अवस्था म देख्दिनँ। हेर्नुहोस् त, युवाहरू अहिले कति विदेशिएका छन्। स्कुल पढ्ने भाइ बहिनीहरूलाई गएर सोध्नुहोस् त, तपाईँ 12 पछि के गर्नुहुन्छ भनेर, के भन्छन्? 12 पछि म अस्ट्रेलिया जान्छु, 12 पछि म युके जान्छु, 12 पछि म युएस जान्छु। अहिलेसम्म कुनै पनि स्कुल पढ्ने भाइ बहिनीहरूले भन्नुभएको छ 12 पछि म नेपालमै बस्छु अनि डिप्रेसनमा जान्छु। कसैले भन्नुभएको छ?